भाइरल बनाइदिन्छु अब। ओ दिदी के हो आम्बो, अब भाइरल हुन्छ है, भाइरल हुन्छ। काठमाडौँ 220 किलोमिटर, सिन्धुली 67, धरान 263, रायगाउँ 16। हान्छ। ओए हाम्रो दिदी हेर्नुहोस् त। अङ्कल मेरो दिदीलाई यहीँ यतैतिर राखिदिनु न। अँ हजुर हजुर। ओ भाइ के भयो, राम्रोसँग चला।
ओ सोल्टिनी हामीलाई पनि हेर न।
अनि हाम्रो भाइरल दिदी कस्तो लाग्यो? मेरो च्यानललाई के भनिदिनु न।
हजुर।
मेरो च्यानल के
फोटो खिच्न पाएन, टिकटक बनाउन पाएन, जे होस् ठाउँ घुम्न पायो, रमाइलो लाग्यो।
ल यो चाहिँ भाइरल, सेयर भाइरल।
सो अब चाहिँ हामी एकछिन माथि घुम्छु जान्छु, लुगा सुगा लाउँछ, अनि त्यसपछि त tour next vlog guys, दामी भ्लग आउनेछ गाइज। सो त्यही भएर एकदम बाइक साइक रेडी भइसक्यो। टाउको पाता पनि निमाको चाहिँ यहाँ छ, निमाको तर्सिरहेको छ मेरो कपाल देखेर। अच्छा त गर्मी चाहिँ बवाल छ यार, ठ्याक्क यस्तो गर्मीमा को हिँड्छ होला क्या, तर हामी हिँड्छ गाइज, को हिँड्छ होइन, हामी हिँड्छ।
So let's go the party on the night. Yeah. So हामी फाइनल्ली रेडी भइसकेको छ अवस्था। सो हजुरहरूले देख्न सक्नुहुनेछ with Nima bro and Pasang bro. So अब हाम्रो साथ चाहिँ दिदीहरू पनि हुनुहुन्छ होइन। सो हामीलाई चाहिँ दिदीहरूले घुमाउनु लानु भयो, जानु लानु भयो होइन। सो हेरौँ दिदीहरूले कस्तो घुमाउँदो रहेछ, कहाँ लानुहुन्छ रहेछ हेर्दिउँ। अब त्यो भएर निमा ब्रो र म चाहिँ जाँदैछु यहाँबाट। सो घरबाट निस्किसक्यो अवस्था। अब यसरी नै आजको दिन पनि कडा मौसम छ होइन, कडा टिकटक बनाउने भिडियो बनाउने मौसम छ। सो त्यो भएर हजुरहरूको भनेको लागि कडा कडा भिडियोहरू लिएर आउँछु, हान्छु। आज पनि भ्लग बवाल भन्दा बवाल हुनेछ। This is Saturday. हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो अँध्यारो देखिरहेको होला होइन, त्यो पनि केही छैन। म बादल चाहिँ बबाल देखिरहेको छ। अब हामीले चाहिँ यो खोला तरेर जानुपर्ने हुनेछ। यत्रो यत्रो ठुलो तरेर हामीले जानुपर्ने हुनेको छ। ए हुनेको छ रे। ए भाइ सिधै सिधै यस्तो भ्लग हानेपछि चाहिँ भ्युज त 1 मिलियन त 1 डेमै हुन्छ क्या। बोल्नै नआएपछि त के भ्लग हान्नु होला हौ, लाजै लाग्दो हो मलाई त। सो गर्मी चाहिँ एकदम बबाल गर्मी भइरहेको छ, त्यही भएर पनि खासै इनर्जी आएको छैन होइन। कालै भइसक्यो, अब गोरो मान्छेहरू कालो भएको पनि सुहाउँदैन नि त। हजुरहरूले देख्न सक्नुहुन्छ यही हो बजार। त्यो शुक्रबार बजार लाग्ने भनेको यहाँभित्र हो क्या, यहाँभित्र ऊ यहाँ खाली खाली भएको छ नि होटेल कोठाभित्र हो क्या बजार लाग्ने भनेको। अब हामी चाहिँ यहाँबाट जाने। ए फाइनली आइपुग्यो, कडा हो कडा हो। अब फेरि खोला तरेर जानुपर्ने हुनेछ हामीले, किनकि हाम्रो गाउँ भनेको खोलै नै खोला भरिएको छ। त्यो भएर चाहिँ पानी चाहिँ यस्तो राम्रो अनि नुहाउने सफा टच्च परेको आउँछ है। यो पानी खाँदा पनि हुन्छ होइन, फ्री वाटर हो, 24 घन्टा 24 our water हो। सो पानीको चाहिँ यता चिन्तै गर्नु पर्दैन क्या। हल्का भनेको अलिकति भनेको अलिकति भनेको अलिकति भनेको फ्रिडम मात्रै हो, फ्रिडम मात्रै चाहिने हो, नत्र त यहाँ त एकदम सुविधा चाहिँ बबाल छ। त्यो भएर यस्तो सुविधा पाउँदा नि काठमाडौँमा जान्छ मान्छेहरू, के गर्नु, कमाउनु पर्यो, रमाउनु पर्यो अनि जमाउनै पर्यो। को कुन चाहिँ राम्रो सोल्टिनी हो क्या, कहीँ चिना चिना जस्तो पनि लाग्छ यार।
हाम्रो मामा घर चाहिँ यो हो। हाम्रो दिदीहरू चाहिँ कहाँ कुन ठाउँमा मेकअप गर्दै हो? ए भित्र मेकअप गर्ने माइजू तर्सिनु भइसक्यो यहीँ।
माथि नजानु माइजू, माथि
कतिखेर कतिखेर जानुहुन्छ कतिखेर आउनुहुन्छ भनेर माइजू तर्सिनु भइसक्यो। अनि अस्ति हामी नाचेको ठाउँ चाहिँ यो हो। यहाँ आएको यस्तो बब्बाल नाच्यो कि धुरु धुरु रुने गरी नाच्यो। ओ सोल्टिनी हामीलाई पनि हेर न। आया सोल्टिनीले बाल दिँदैन यार, छेट्ट म ह्यान्डसुई छैन र केटा हो।
अब चाहिँ हामी निस्केको सिन्धुलीतिर, सिन्धुलीगढी घुमेर
हजुर।
हजुर।
फोनमा बोल्नु भयो?
हजुर।
फोनमा बोल्नु भयो?
होइन।
के बोलेको?
यतिकै एक्लै बोलिरहेको, बोल्ने साथी नभएर। अड्क्यो अड्क्यो, भिज्यो। अब चाहिँ बब्बाल पिच रोड आउँछ होइन। यस्तो पिच रोडमा चाहिँ हल्का हामीले कुदाउनु पर्ने हुनेछ क्या, किनकि अलिकति टाढै बाटो जानु लाग्छ। सो त्यही भएर चिल पारामा जानुपर्छ। अनि जे होस्, यो चाहिँ अब नन स्टप सिन्धुली बाटोसम्म यो फास्ट ट्र्याक बनाएको छ क्या, त्यही भएर चाहिँ यो अलिकति बाटो एकदम बबालै छ होइन, एकदम राम्रो छ। अनि यहाँ दिदीहरू चाहिँ गीत सुनेर हिँडिरहनु भएको छ। स्पिकर साउन्ड चाहियो भने जुन तारा हाम्रो सही हो। ए पाथिभारा पुल भन्छ होइन, यो चाहिँ लामो पुल हो। अनि एकचोटि यहाँबाट उहाँबाट ट्रक फसाएको थियो कि, उहाँ अगाडिबाट ट्रक फसाएको थियो। सो त्यही भएर बिस्तारो चलाउनु होला होइन। रोड राम्रो हुँदैमा चाहिँ फास्ट नचलाउनु गाइस। त्यसले कुदाएको ए भाइ दिदी के पछाडि राख्यो, त्यसलाई रमाइलो लागिरहेको रहेछ नि। अनि त्यो दिदी रमाइलो। ठिक छ ठिक छ, आज घुमिन्छ दिदीहरूसँग। फाइनल झुझुट आइपुग्यो। आइपुग्यो। भर्खर दिदी पछाडि भएर होला, मलाई अलिकति बोल्नै लाज लागिरहेको थियो क्या, के बोल्ने के बोल्ने कस्तो केही छैन गाइस। अहिले एकछिनपछि मेरो जोस आउँछ, त्यसपछि त फेरि बोल्नेको होसै हुँदैन क्या, त्यही भएर ढिलो आउँछ कराउँछ नि त केटाकेटी हो। आमा दिदीलाई भाइरल बनाइदिन्छु अब म। ओ दिदी के हो आम्बो, अब भाइरल हुन्छ है, भाइरल हुन्छ। दिदी लजाउनु भएको ओ भैँसी पो हिँडिरहेको रहेछ। यो माथि चढेर जानुपर्छ क्या दिदी, यो माथि भैँसी माथि चढेर जानुपर्छ क्या। ओइ हान्छ हान्छ होइन, लखार्छ अहिले।
गाजल पार्टी चाहिँ हो।
तपाईँको मेकअप बिग्रियो के?
किन? गाजल मात्र भयो नि, के भयो?
हावाले। अब त्यहाँ गएर भूत जस्तै हुन्छ होला। दिदी हुँदैन? फेरि त्यहाँ गएर केटाहरूले हेर्दैन नि, फेरि तपाईँको मेकअपै बिग्रियो। हजुर नहेरोस्, एक दुईवटा साइड हान्नु पऱ्यो नि त केटाहरू। त्यत्रो मेकअप गरेछ एक दुई घन्टा लगाएर। केटीहरूले मेकअप के को लागि गर्छ दिदी? राम्रो देख्न लागि। केटाहरू साइड हान्नु होइन? हामीले केटाहरूले त मेकअप अलिकति ह्यान्डसम बनेर हिँड्यो भने त हामी त साइड हान्न मात्रै लाग्छ, राम्रो होइन कि साइड हान्न चाहिँ। ए काठमाडौँ 220 किलोमिटर, सिन्धुली 67, धरान 263, रायगाउँ 16। आमामामामामा कि गोरुहरूलाई जिस्काउने? हजुर जिस्काउँ दिदी? पर्दैन किन हान्छ? ओए हाम्रो दिदी हेर्नुहोस् त। यहाँबाट चाहिँ सिन्धुली के भन्छ अरे, सिन्धुली बोर्डर भने जस्तै हो। यता यो पारिबढी चाहिँ सिन्धुली गर्छ होइन, सिन्धुली ठाउँ आइपुग्छ। अनि यता चाहिँ हाम्रो मकवानपुर टक्क जिल्ला आइपुग्छ। सो यहाँबाट चाहिँ क्रस हुन्छ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार। वाउ, एसी क्याक्सी हजुरहरू देख्न सक्नुहुनेछ। सो अगाडि पनि बाटो हेर्नुपर्छ, साइड साइड मात्रै हेर्ने होइन। मैले भ्यू देखाउने बेला पनि फेरि बाटो गाह्रो छ भ्लगर हुन पनि। दिदी मजा आइरहेछ एकदम। कुन ठाउँमा घुम्ने भन्नुभयो? कुन ठाउँमा घुम्ने भन्नुभयो? ठाउँ लाग्यो थाहा छैन। सिन्धुली गढी, सिन्धुली गढी त यहाँबाट धेरै टाढा छ जस्तो लाग्यो। यतातिर चाहिँ ठाउँहरू राम्रो रहेछ है दिदी।
कस्तो दामी देखायो क्या आफू। हजुर, फर्स्ट टाइम अस्ति चाहिँ उता त्यहाँ जङ्गलमा गएको थिएँ टिकटक बनाउन। तपाईँ बिहे गर्नु दिदी, केटा खोजिदिने? कस्तो वाले चाहियो? ह्यान्डसम चाहियो कि हेबिट चाहियो? ह्यान्डसम भएको चाहियो कि हेबिट चाहियो? हेबिट। ल, सिन्धुलीबाट एउटा लिएर आउनुपर्छ ल दी। हजुर, भिडियो रोकिसके, कहाँ लगातार बनाउँछ भिडियो। सिन्धुलीबाट एउटा बोकेर आउनुपर्छ अनि त्रिपल रोड पछाडि तपाईँको बुढा राख्ने हुन्छ नि। ओ भाइरल दिदी, अहिले त यताबाट फर्किँदै फर्किँदैन रहेछ। आम्मा लजाउनु भयो। ए ए, अहिले यताबाट तुफान दियो। ए भाइ, ल ठिक छ, ल ठिक छ। बहिनीहरू स्कुल पढेर आएर रहेछ, पढ्नुपर्छ बहिनीहरू। पहिला म पनि फर्स्ट स्टुडेन्टै हो। अब गाउँमा बस्नु भने अब के बस्नु, सिन अनि भ्यू अनि यो साइलेन्ट ठाउँमा, आनन्द ठाउँमा, स्वर्ग जस्तो ठाउँमा बस्नु भने अब के भन्नु, कमाइ छैन, दाम छैन, त्यही भएर जानुपर्छ विदेशै। अब स्वर्ग छोडेर नर्कतिरै कमाउन जानुपर्छ केटाकेटी हो। हो, म चाहिँ त्यही भन्छु। अब म पनि जानु लाग्छु गाइस होइन, जानु सोच्दैछु म पनि। अब भन्नुहुन्छ विदेशमै गएर अब भ्लगहरू बनाउँछु, भ्लगहरू दिन्छु, त्यो कन्टिन्यू चाहिँ दिइरहेको छु हजुरहरूलाई होइन। अब हुँदैन नि त, फ्युचर बनाउनु पऱ्यो, के गर्नु केटाकेटी हो, गाह्रो छ नि, तपाईँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ। ए जङ्गल आइपुग्यो। सो अनि यो चाहिँ कहाँ आइपुग्यो थाहा छैन, मैले बोर्डमा पढेको चाहिँ श्रीपुर हो कि कहाँ भन्ने ठाउँमा आइपुग्यो होइन। सो मलाई पनि थाहा छैन किनकि फर्स्ट टाइम आएको हो होइन। सो त्यही भएर मलाई थाहा छैन। यहाँबाट चाहिँ यो चाहिँ भाइरल ठाउँ भयो, जो टिकटक बनाउनु लागि चाहिँ बवाल हुन्छ क्या यतातिर। जङ्गलको बिचमा रोड, टिकटकहरू बवाल हान्न चाहिँ एकदम सोलिड हुन्छ जस्तो लाग्यो होइन। सिन्धुली 53 किलोमिटर, आम्मा 53, यहाँबाट 53 भनेपछि त लगभग काठमाडौँ पुगिन्छ रहेछ नि। के बोलाए, के बोलाए? ओ भाइ के भयो, राम्रोसँग चला। आम्बो त्यसलाई पो रमाइलो लागिरह। ल सिधै सिधै त्यो सिधै। ए यहाँ रहेछ दिदी, ए अगाडि रहेछ, बोल्नु है। ल बोल्नु त, बोल्नु न, बोल्नु न, के भयो? ला बोल्नु भनेको दिदी, के भयो दिदी? हजुर कहाँ बोल्छ? उठाएर लाने भने होइन अनि तपाईँको लागि क्या केटा? अँ हो, मेरो लागि गरिदिने हो। अँ ल त्यसो भए म केटी बाटोमा रोक्छु है। बाटो भनेको यस्तो हुनु पऱ्यो क्या, टक्क सबै ठाउँमा आनन्दले पुग्ने होइन, त्यस्तो स्पिड नचलाउने हो, अनि जे होस् राम्रैसँग जाने हो, तर बाटो चाहिँ हुनु पर्यो। मान्छे बौलाएपछि के जान्छ थाहा छ? यस्तो हुन्छ क्या मान्छे बौलाएपछि। डिजे म्यान चाहिँ फेरि सपोर्ट दिने, आमा त्यस्तो पो हुनुपर्छ ल। दिदी स्पिकर यस्तो गर्नु, सुन्नुहोस्।
अनि रोडमा नाच्नु न।
अँ उता रोडमा नाच बिचमा।
ए भिडियो देखाएको र तलतिर
भयो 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 हिट, अहिले उतै गएर नाच। अँ अँ ए त हो डान्सर।
समात्दै दिदी उडे। ऊ दिदी खाना बोक्दै आउँदै हुनुहुन्छ, आउँदैछ। ल मिलाउने कुरा मिलाउने, ऊ मेरो लागि कुरा मिलाउने। ल एक्सक्युज मी, यतातिर घुम्ने ठाउँ कता छ? पोखरी कति टाढा छ? 5-10 मिनट पुगिन्छ। त्योभन्दा अर्को ठाउँ अरू छैन है? ए हुन्छ, धन्यवाद। तपाईँको लागि मिलाइदिन्छु म। ब्रदर यहाँ आऊ न, तिमी लास्टै ह्यान्डसम लाग्यो अरे होइन मेरो दिदीलाई, जाने हो?
के भएको होला?
के भयो दिदी? म अङ्कलहरूलाई सोध्छु। अङ्कल मेरो दिदीलाई यहीँ यतैतिर राखिदिनु न। अँ हजुर हजुर, घुम्न 1-2 दिनको लागि बास बस्ने रे के हुन्छ अरे। भयो, अति भयो, अति भयो। हजुर
अति भयो, अति भयो।
अति भयो होइन क्या, अब सिन्धुली गढी घुम्नु जानु पऱ्यो नि त, त्यो भएर। अनि तपाईँ बसेपछि मलाई पनि बस्नु राख्छ नि त, त्यो भएर के। अँ पोस्टमा हान्नु ल, पोस्टमा हान्नु। ऊ पोस्टमा हानिदिउँ रे। प्रायः बाख्राहरू पाल्ने रहेछ। एउटा उठाएर जाने कि? हजुर कुन चाहिँ बच्चा चाहिँ ठुलो उठाएर अझै काटिदिने के। हेलो हेलो, मलाई चिनेन? चिन्नु भएन? ए हजुर, म यहाँको मान्छे। यहाँ पोखरी कता छ? अँ घुम्ने ठाउँ पोखरी छ भन्दै थिएँ त उता अगाडि। ए काठमाडौँबाट आउनुभयो? ए दिदी के भयो, के भयो? आम्बो बब्बाल भनेको बाटो यार। भाइ यहाँतिर पोखरी कहाँ छ?
पोखरी?
अँ
यतातिर त पोखरी छैन त।
पोखरी छैन, घुम्ने ठाउँ छ भन्दै थिएँ त पोखरी।
ए तलै हो।
तलै हो?
अँ।
अब यहाँतिर कतै घुम्ने ठाउँ छ कि छैन?
घुम्ने ठाउँ त अब छापमा छ।
छाप?
उता जानु न, किलोमिटर छ त्यहाँनिर।
उता अगाडि? बाइक चलाउने हो तपाईँ? उडाइदिने? अहिले नउडौँ होला।
उडाउन आउँदैन, उडाइदिनु।
मलाई पनि उड्न मन लागिरहेको थियो, मलाई पनि उड्न मन लागिरहेको थियो।
यहाँतिर आउने हेर्दा पनि पहिरो त त्यो भएर यतातिर चाहिँ अलिकति सेफ भएर हिँड्नु है केटाकेटी हो। पानी परेको बेला चाहिँ हेरेर यस्तो माथि पनि हेरेर हिँड्नु है। ऊ त्यो अगाडिबाट गोरु आइरहेको छ, गोरु दौडेर आइरहेको छ, त्यो र म जुध्ने हो। कहाँबाट सिधै हानिदिने हो दिदी। रमाइलो मात्रै गरेको, फेरि दिदी त तर्सिहाल्छ नि फेरि। 181 धरान टु पुर्कोट। आम्बो लगभग सिन्धुली आइपुग्न आँट्छ रहेछ। सो यता चाहिँ पानी परिरहेको रहेछ होइन, पानी परिरहेको अवस्था हजुरलाई देख्न सक्नुहुनेछ। उता घाम लागिरहेको थियो, यता पानी परिरहेको रहेछ। वा के बनाउनु लागेको छ त्यो त फेरि। सो ये अब यहाँबाट सिन्धुली चाहिँ 8 किलोमिटर छ, नजिक हो बजार चाहिँ होइन। अब हामी चाहिँ बजार हेरेर आउँछौँ होइन, किनकि अलिकति दिदीहरूलाई ढिलो हुन्छ नि त, राति भइसक्यो। सो त्यो भएर बजार चाहिँ हेरेर आइन्छ गाइस। अनि गढी चाहिँ अब त्यहाँ बजारबाट पनि त्यस्तै 1 घन्टा जति उकालो चढ्नुपर्छ भन्छ होइन। त्यो भएर हामी चाहिँ अब नेक्स्ट टाइम जाउँला। के छ र अझै घुम्ने टाइमहरू टन्नै छ होइन, घुम्नु पर्यो, हजुरहरूलाई भ्लगहरू दिनु पर्यो। त्यो भएर अहिलेसम्म म पनि सिन्धुली चाहिँ गएको छैन क्या, सिन्धुली गएको छैन। त्यही भएर बजार चाहिँ घुमेर आइन्छ, टक्क बजारबाट एक दुईवटा खाजाहरू खाएर आइन्छ, एक दुईवटा अझ।
कोरियन ओ भाइ ये क्या है, तेरे बिना मुझे नहीं जीना। के होला बजार चाहिँ? I think this is the main बजार अफ सिन्धुली होइन। सो फाइनली हामी सिन्धुली आइपुग्यो, खुसी लाग्यो ल। सिन्धुली पनि फर्स्ट टाइम आइपुग्यो नि त, त्यो भएर। अब यतातिर खाजा खाने अनि पेट्रोल पम्प कता हो, पेट्रोल पम्प छ कि छैन, पेट्रोल फुल ट्याङ्की हालेर खाजा खाएर अनि टक्क घर गइन्छ। त्यहाँ के भएछ, सबैजना ग्यादरिङ छ त। चौकी लानु लाग्यो क्या यहाँ के को मिटिङ भएछ। यो रहेछ मेन बजार। यो हल्का विशेष पऱ्यो होला, मामाहरू सबै हुनुहुन्छ रहेछ होइन, आएको रहेछ। ल खुसी लाग्यो यार, एकदम बबालै लाग्यो होइन, रमाइलो लाग्यो, सो आनन्द लाग्यो यार। सिन्धुली बजार चिकन सी देख्न सक्नुहुनेछ जो जसलाई होइन, सिन्धुली बजार थाहा छैन हेर्नुहोस्, मजाले हेर्नुहोस् अनि चित्त बुझाउनुहोस्।
ठाउँ चाहिँ राम्रो रहेछ है।
जस राम्रै छ।
अब खाजा खाने ठाउँ हेर अनि घर लागेको।
फाइनली हामी सिन्धुली आइपुगिसक्यौँ केटाकेटी हो। सो यसरी नै कडा कडा भिडियोहरू आउँछ होइन। सो ढिलो भएको कारणले चाहिँ अब हामी चाहिँ खाजा खान्छु अनि एकैचोटि होइन फेरि 1.5-2 घन्टाको बाटो नन स्टप जान्छु, खपरबारी जानु छ होइन। सो एकदम ढिलो भइसक्यो, त्यही भएर अनि त्यहाँतिर अब होटेलमा एकछिन खाजा खान्छु दिदीहरू सबैजना, अनि त्यसपछि जाउँला। एज you can C यही हो बजार चाहिँ। नेक्स्ट टाइम घुमौँला होइन, अलिक चिल पारामा अनि अलिकति टाइम मिलाएर। आज चाहिँ यस्तै हो टाइम भनेको नै, सो खासै घुम्न पाएन, त्यसको लागि सरी गाइस। अनि हाम्रो केटाकेटीहरू कहाँ पुग्यो, कुन देशमा गयो कि घुमेर पुग्यो दिदी?
पुग्यो।
पुग्यो?
अँ लास्ट थाक्यो है, टाढा रहेछ बाटो।
आम्मा कति टाढो त अनि, टाढा रहेछ। तपाईँलाई कस्तो लाग्यो?
धेरै रमाइलो, तर रमाइलो त रमाइलो होइन, सिङ्गल हुँदा चाहिँ गाह्रो हुँदो रहेछ।
धेरै रमाइलो। यहाँ खाजा के के पाउँछ रहेछ हेरिदिउँ, खाइदिउँ चट्ट पाराले। जे जे छ यहाँ भइभरको सबै खानुपर्छ अब।
सिन्धुलीको माछा खाइदिन्छ।
सिन्धुलीको माछा, सिन्धुलीको अब के के छ सितनहरू खाइदिउँ सिन्धुलीको। कस्तो लाग्यो तँलाई? कस्तो लाग्यो?
रमाइलो लाग्यो। अब राम्रोसँग घुम्न पाएन, नेक्स्ट टाइम।
भोक लागिरहेछ? हाम्रो भाइरल दिदी दिएर चाहिँ म लास्ट कस्तो खुसी लागिरहेछ भनेको कस्तो भने अनि अब दिदी भाइरल हुन्छ भनेर मलाई लास्ट खुसी लागिरहेको छ कि।
नेक्स्ट भाइरलै हो।
अनि
अटो काप लिइराख भाइ, पछि पाउँदैन भन्नु।
रे है आम्मामामा भाइरल हुने गरी भिडियो टप्प समातेर आहा हिरो हिरोइन पनि त्यसरी जाँदैन थियो होला क्या बाइकमा। दिदी तपाईँलाई कस्तो लाग्यो त्यतिखेर?
मलाई चाहिएको धेरै छ।
भन्नु न।
दिदीलाई खुब रमाइलो लाग्यो।
भाइरल हुन्छ?
धेरै राम्रो
लामखुट्टेले
भएर भए राम्रो हुन्थ्यो, अहिलेसम्म भएर भएको छैन। अब चाहिँ हुन्छ कि?
अब चाहिँ हुन्छ कि त्यो भोकमा कसरी खान्छ? अघि खाने ल लस है, लसो लस है।
कछुवा ल्याएर।
सो ढिलो नगरेर खाने हो। दामी है।
मलाई खोइ जान्छ।
सो फाइनल्ली भ्लग पनि सकिएको अवस्था, एकदम बबाले भयो भ्लग। सो रमाइलो भयो। अब चाहिँ हामी घर जानु ला, सिधै डाइरेक्ट नन स्टप घर जानु ला हो। सो त्यही भएर चाहिँ अब भ्लग यहीँ टुङ्गिएको छ होइन। So see you next vlog. अब सोधौँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, तर एकदम दुःख लाग्यो किनकि हामी यहाँ आएर जस्ट खाजा खाएर फर्किँदैछौँ होइन। हामी सिन्धुली खाजा खान आएको फापरबारीदेखि। सो नेक्स्ट टाइम चाहिँ हामी होइन खतरा घुम्ने गरेर आउँछु।
आम्बा।
सो आजको लागि बाई गाइस, लभ you.
कस्तो लाग्यो दिदी?
एकदम रमाइलो।
रमाइलो? आवाज सुनेन त। अनि हाम्रो ओ दिदी कस्तो भयो?
झकास।
झकास? मैले त त्यस्तो देख्दैन त। अनि हाम्रो भाइरल दिदी कस्तो लाग्यो? मेरो च्यानलले केही भनिदिनु न।
हजुर।
मेरो च्यानल के भन्नु?
फोटो खिच्न पाएन, टिकटक बनाउन पाएन, त्यस ठाउँ घुम्न पायो, रमाइलो लाग्यो, खुसी लाग्यो।
ल यो चाहिँ भाइरल, स्योर भाइरल। सो हल्का रमाइलो गरेको। सो यति नै हो भ्लग होइन, हजुरहरूलाई मन पऱ्यो होला होइन। सो सबैजनाले देख्नु सक्नुहुन्छ as you can see. So यति भन्दै अब हामी चाहिँ लगातार घर जानुला। सो लभ you guys. अब यसरी नै सबैजना जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब my channel. कडा कडा भ्लग आउनेछ। So love you guys, bye.